प्रश्न नम्बर 1, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? अप्सनहरू छन् A Bhanubhakta Acharya, B Jay Prithvi Bahadur Singh, C Pandit Nardev Pandey, D Motiram Bhatt. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन बी जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 2, सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पति हो भने सबैभन्दा ठूलो उपग्रह कुन हो? अप्सनहरू छन् A Titan, B Callisto, C Ganymede, D चन्द्रमा। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन सी ग्यानिमिड। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 कतिौं संविधान हो? अप्सनहरू छन् ए चौथो, बी पाँचौं, सी छैटौं, डी सातौं। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन डी सातौं। प्रश्न नम्बर 4, नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? अप्सनहरू छन् A Satyavati, B Mukti Sopan, C Tapovan, D Nepalaya. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन बी मुक्ति सोपान। प्रश्न नम्बर 5, माइला शहीद उपनामले कुन शहीदलाई चिनिन्छ? अप्सनहरू छन् A Gangalal Shrestha, B Shukraraj Shastri, C Dharmabhakta Mathema, D Dasharath Chand. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो दशरथ चन्द। प्रश्न नम्बर 6, नेपालको इतिहासमा अयोग्य राजा भनेर कसलाई चिनिन्छ? अप्सनहरू छन् A Shri 5 Rajendra, B Shri 5 Surendra, C Trailokya Bikram Shah, D Shri 5 Tribhuvan. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ए श्री 5 राजेन्द्र। साथीहरू, च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र कमेन्ट अवश्य गर्नुहोस्। लागौँ अब अर्को प्रश्नमा। प्रश्न नम्बर 7 मा छ, विश्वमा सबैभन्दा बढी चिनी उत्पादन गर्ने देश कुन हो? अप्सनहरू छन् ए क्युबा, बी चीन, सी ब्राजिल, डी अमेरिका। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन सी ब्राजिल। प्रश्न नम्बर 8, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरू छन् A Bharat, B Laos, C Vietnam, D Sri Lanka. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन बी लाओस। प्रश्न नम्बर 9, सामुदायिक विद्यालयका लागि जिल्ला स्तरमा शिक्षक पद संख्या 150 भए कति प्रथम, द्वितीय र तृतीय श्रेणी हुने व्यवस्था छ? अप्सनहरू छन् ए 3, 27 र 120, बी 4, 26 र 120, सी 5, 25 र 120, डी 6, 24 र 120। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ए 3, 27 र 120। हजुर, सामुदायिक विद्यालयमा एउटा जिल्लामा 150 जना शिक्षक भए त्यसमा 3 जना प्रथम श्रेणी, 27 जना द्वितीय श्रेणी र 120 जना तृतीय श्रेणीको हुने व्यवस्था छ। प्रश्न नम्बर 10, अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सनहरू छन् ए शिक्षा मन्त्रालयको सचिव, बी राष्ट्रिय योजना आयोगको सदस्य, सी अनौपचारिक शिक्षा केन्द्रका निर्देशक, डी अर्थ मन्त्रालयको सचिव। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन सी अनौपचारिक शिक्षा केन्द्रका निर्देशक। प्रश्न नम्बर 11, शिक्षाको किन्डरगार्डेन पद्धतिका प्रतिपादक को हुन्? अप्सनहरू छन् A Pestalozzi, B Hegel, C Socrates, D Froebel. तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन डी फ्रोबेल। प्रश्न नम्बर 12, हाइड्रोफोनको प्रयोग के का लागि गरिन्छ? अप्सनहरू छन् ए उचाइ नाप्न, बी वर्षाको मात्रा नाप्न, सी पानीभित्रको आवाज नाप्न, डी सापेक्षिक आर्द्रता नाप्न। तपाईको लागि समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन सी पानीभित्रको आवाज नाप्न। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी समय शुभ रहोस्।